सपना धनी र गरिब हेरेर जन्मिँदैन। सपना जहाँ बन्छ त्यहीँ जन्मिन्छ। हरेक मानिसलाई सपना देख्ने अधिकार हुन्छ, चाहे ऊ सहरमा जन्मेको होस् वा गाउँको साधारण घरमा। यस्तै एउटा सपना बोकेका एक युवा हुन् सञ्जीव विश्वकर्मा। गरिब परिवारमा जन्मिए पनि उनले सोच्न छोडेनन्, उनले सपना देख्न छोडेनन् र कर्म गर्न छोडेनन्। सानो उमेरदेखि नै सञ्जीवलाई नयाँ कुरा बनाउने रुचि थियो। जहाँ अरूले खेलौना देख्थे, सञ्जीवले सम्भावना देख्थे। नेपालको सबैभन्दा स्वादिलो धान फल्ने ठाउँ भनेर चिनिने नुवाकोटको शिखर बेसीमा सञ्जीवको जन्म भएको थियो। शिखर बेसीबाट केवल 2 किलोमिटरको दूरीमा नेपालको प्रसिद्ध दुप्चेश्वर महादेवको मन्दिर अवस्थित छ। दुप्चेश्वरदेखि शिखर बेसीसम्मको बाटो अहिलेसम्म पनि कच्ची र अप्ठ्यारो छ। ठिक सञ्जीवको जीवन यात्रा जस्तै यो डकुमेन्ट्री सञ्जीव विश्वकर्माको कथा हो। सङ्घर्ष, लगनशीलता र कहिल्यै हार नमान्ने युवाको यात्रा हो।
नमस्ते, म सञ्जीव विश्वकर्मा। म चाहिँ 26 इयर्स चाहिँ भयो। सो म चाहिँ लाइक काम चाहिँ लाइक प्रोफेसनल चाहिँ इन्जिनियरिङ टाइपको गर्छु। सो अब स्टार्टिङ गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै हुन्छ नि लाइक साइन्स एन्ड टेक्नोलोजीले चाहिँ यति खाइसकेको थियो कि लाइक हुन्छ नि हेर्दाखेरि नै लाइक मलाई हुन्छ नि यो बनाऊँ त्यो बनाऊँ होइन। सो त्यो बेला अब आइरन म्यानले चाहिँ लाइक कसरी बनाउने के बनाउने देखाएको थियो नि त त्यो लाइक मुभीमा। सो त्यो अनुसारको हेर्दाखेरि चाहिँ लाइक काइन्ड अफ त्यस्तै त्यस्तै टाइपको हुन्छ नि, लाइक हातमा अलिकति पावरजेनिक टाइपको हुन्छ नि, लाइक थोरै केही ब्लास्ट गर्ने अथवा ब्याट्री स्याट्री हालेर त्यो बनाएको थिएँ। 6देखि 7 क्लासको फेजमा चाहिँ जस उड्ने नै चाहिँ एउटा प्लेन बनाएको थिएँ। अनि त्यो बेला चाहिँ जस स्कुलबाट चाहिँ यति प्राथमिकता पाइयो होइन। स्कुलको बुकमा पनि मेरो फर्स्ट पेजमा नाम होइन। थ्री इडियट्स भन्ने चाहिँ एउटा मुभी छ। सो त्यसमा चाहिँ लाइक हुन्छ नि ड्रोन बनाएर लाइक ड्रोन उडाएको हुन्छ। अनि त्यो देखेर चाहिँ मलाई जस ड्रोनतिर पनि इन्ट्रेस्ट गयो। 5 क्लासदेखि बनाउनु थालेको तपाईँको अब आरसी प्लेन भयो, रोबोट भयो होइन, त्यो सँगसँगै अब कार आरसी कारहरू भयो, लाइक टोटल्ली मेकानिकल र इन्जिनियरिङ पार्टमा चाहिँ छिरिरहेको थिएँ भनौँ न। त्यो सँगसँगै अब चाहना पनि कस्तो हुने रहेछ भने ल साइन्स पढौँ भन्छ नि, साइन्स पढेर अब केही गरौँ टाइपको। 11, 12 चाहिँ म साइन्स पढ्छु भनेर भएको थियो। तर अब त्यो केसमा चाहिँ कस्तो थियो भने लाइक मिडल क्लास पनि भयो एउटा होइन। अनि बाबाको पनि केही स्टेज थियो भने त्यो भुइँचालो आइसकेपछि लाइक कामहरू पनि त्यस्तो नभएको, प्लस हुन्छ नि फाइनेन्सियल्ली एकदमै हुन्छ नि गाह्रो नै भइरहेको थियो बाबालाई। सो त्यसले गर्दाखेरि पढाउने पनि स्थिति थिएन भनौँ न। सो अब बाबाले चाहिँ सिधै के भन्नुभयो भने अब छोरा मैले पढाउने यति नै हो, अब आफै काम गर आफै पढ भन्ने टाइपको कुरा गर्नुभयो। त्यो कुराहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ आफै भनौँ न कमाएँ होइन, काम गर्न थालेँ। सो त्यही भएर चाहिँ मैले कलेज पनि राम्रोसँग पढेन भनौँ होइन। अनि त्यो सँगसँगै अब +2 त क्लियर गरेँ मैले। अहिलेको सपना भनेको चाहिँ के छ भने यत्रो सबै गरिसक्यो, प्रडक्ट पनि एउटा लन्च गरौँ न होइन। अब कम्पनी थ्रुबाट त मैले गरेँ लगभग 8-10वटै प्रोडक्टहरू चाहिँ लन्च गरेँ होइन। तर अब पर्सनल्ली हुन्छ नि लाइक 100% मेरै भएर सो त्यसरी नै गरौँ जस्तो चाहिँ लागेको। अनि त्यसले गर्दाखेरि चाहिँ मैले जस्ट अनुकप्टर चाहिँ सुरु गरेँ भनौँ न। यो नै किनभने चाहिँ अब मान्छेले बनाउन खोज्छन् यो होइन, तर यो बनाउनलाई एकदमै गाह्रो भएर सकिँदैन क्या। लाइक मैले पनि नसकेर त्यो फेज हुन्छ नि ऊ भएर आएको हो नि त। सो त्यसले गर्दाखेरि चाहिँ why not this होइन, केही एक्स्ट्रा होइन गरौँ न टाइपको। तर अब यसको चाहिँ बेस्ट पार्ट भनेको चाहिँ के हो भने ड्रोन हेऱ्यो भने लाइक हुन्छ नि यो त ड्रोन रहेछ होइन, देखिन्छ क्या, लाइक थाहा पाइन्छ। तर यो भनेको चाहिँ कस्तो चिज हो भने बायोनिक टाइपको छ नि त, लाइक फ्ल्याप गरेर उड्छ होइन। त्यसले गर्दाखेरि चाहिँ लाइक आर्मीहरूको जस दुश्मनहरूले चाहिँ भनौँ न उनीहरूले चाहिँ लाइक हेरेर थाहा पाउन सकिँदैन कि। यो फेरि कस्तो चिज हो भने लाइक not normal drone क्या। अब यो चाहिँ कस्तो छ भने लाइक सिग्नल जस्तो भयो नि मतलब छैन यसलाई, जस जहाँ पनि छिर्दिन्छ, लाइक भनौँ न काइन्ड अफ इलिगल नै टाइपको यो ड्रोन होइन। तर के छ भने लाइक हरेक कुरा नराम्रो भए पनि राम्रो पार्टमा युज गरेपछि राम्रो हुन्छ क्या। सो अब यो ड्रोन चाहिँ अहिले युज भइरहेको भनेको चाहिँ हाम्रो फिल्म इन्डस्ट्री होइन, त्योमा चाहिँ युज भइरहेको छ, not like हबीमा, यो चाहिँ हबीमा पर्दैन फेरि। सो अब त्यसले गर्दाखेरि चाहिँ ड्रोन बनाएर बेच्दाखेरि चाहिँ के के प्रब्लम भइरहेछ भने एउटा त क्यानमा रजिस्टर नपाउने होइन, अनि अर्को भनेको अब क्यानमा रजिस्टर नै नभइसकेपछि यसको लागि पर्मिटै दिँदैन क्या।
सो त्यो कुराहरू छ यसमा चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ लाइक ड्रोन बनाए पनि बेच्नको लागि चाहिँ एकदमै गाह्रो छ भनौँ न होइन। ड्रोन कसरी बन्दो रहेछ तिनीहरू रिसर्चहरूदेखि लिएर बनाइरहेको थिएँ, तर बनाइसक्यो नि त अहिले। अब बनाएपछि अब यसको चाहिँ काम के हो होइन, त्यो अनुसारले चाहिँ म अब भिडियोग्राफीतिर पनि हुन्छ नि इन्ट्रेस्ट लागेर चाहिँ अहिले भिडियोग्राफीमा पनि छु।
सबैको यात्रा एउटै ठाउँबाट सुरु हुँदैन, तर आफ्नोपन त्यहीँ जन्मिन्छ जहाँ माया हुन्छ। पछिल्ला 8 वर्षदेखि सञ्जीव विश्वकर्मा टोखामा बस्दै आएका छन्। आज टोखा उनको बस्ने ठाउँ मात्र नभई उनको कर्मभूमि बनेको छ। टोखाको बिस्का नख नेपालकै ठूला र विशेष जात्रामध्ये एक हो। पहिले जात्रामा अबिर र फूल छर्न हेलिकप्टरको प्रयोग हुन्थ्यो, जसको लागत 12 देखि 15 लाख रुपैयाँसम्म पर्थ्यो। तर सन् 2025मा सञ्जीव र उनको टिमले केवल 3 दिनमै जात्राको लागि विशेष ड्रोन तयार गरे। नगरपालिका र वडाको अनुमति लिएर सञ्जीवले 1 रुपैयाँ पनि नलिई निशुल्क सेवा गरे। जहाँ हेलिकप्टरले एक पटक मात्र अबिर र फूल छर्ने गर्थ्यो, त्यही आकाशमा ड्रोनले फूल, अबिर र आशा छर्दै बारम्बार उड्यो, जसको कारण जात्रा अझै रङ्गीन बन्यो, लाखौं खर्च बच्यो पनि र एउटा सन्देश पनि फैलियो, परिवर्तन सम्भव छ। सञ्जीवले देखाए सपनाको कुनै सीमा नै हुँदैन र कुनै फलको आशा नगरी कर्म गर्दै जाँदा एक दिन सपनाको ढोका आफै खुल्छ।
जो सपोर्ट र ऊ पाएको भए लाइक मैले चाहिँ जस एज अ आर्मी पार्टमा लिउँ न, सो आर्मीहरूको लागि लाइक हुन्छ नि टोटल्ली उड्ने टाइपको हुन्छ नि, नेपालमा चाहिँ त्यति साह्रो पनि काम भएको छैन होइन। सो अब राम्रो उड्ने होइन, राम्रो अब हुन्छ नि इन्सपेक्सनहरू गर्ने त्यो चिज चाहिँ जस म बनाउन सक्छु होइन। मेरो स्थिति भएको मान्छेहरू भनौँ न, लाइक फाइनेन्सियली हुन्छ नि सपोर्ट नभएको मान्छेहरू चाहिँ जस आफ्नो सुन्नु, जति हन्टर खाए पनि जति उ भए पनि जस आफ्नो काममा चाहिँ हुन्छ नि प्यासन्सलाई नै अगाडि बढाएर चाहिँ लगौँ होइन। अब टाइम लाग्छ होइन, नलाग्ने होइन, किनकि अब नेपालको लागि त अब नयाँ चिज नै हो यसरी अगाडि बढ्नु भनेको। सो अब अगाडि बढ्दै जाउँ होइन, त्यही नै हो।
आफ्नो अवस्था कम हुनाले गर्दा उता 4 वर्षको लिएर आएको गाउँबाट। बच्चा एकदम ट्यालेन्ट बच्चा थियो। 4 वर्षदेखि स्कुल राखेको, त्यहाँबाट अनि उसले सानो सानो त्यस्तै बोतलहरू काट्ने, यस्तो के अरे के भन्छ यो पानीमा हिँड्ने के जहाज बनाए सानो। हामीले अब सानो सानोमा चाहिँ त अब केही गर्न सकेन, ठुलो भएपछि चाहिँ अलिअलि अब गर भनेर अलिअलि सघाउ यसो खर्च बर्च भएको बेलामा बाबाले हेर्नु भएको नि। अहिले पनि अब के अरे उसको कमी छ एउटा कम्प्युटरको, त्यो ल्याइदिनु बाबा भनिराखेको छ। अब ल्याइदिन अहिले अलि
बिस्तारै।
हजुर, अहिले अलि खर्च कम हुनाले गर्दा ल्याइदिनु सकियो होइन। हेर्नु दुःख पाएको थियो पहिला है, अर्काले हामीलाई हेला गर्थ्यो। सानो बच्चामा नपढ्ने बच्चा खोला थियो, खोला खोलामा हिँड्थ्यो, गङ्गटहरू मारेर हिँड्थ्यो होइन। त्यसो गर्दाखेरि है मेरो गरिबको छोरछोरी भनेर हेप्ने कि हेला गर्ने। त्यहाँबाट नि जसै होस् मेरो बच्चा, म त काठमाडौँ बाबा चाहिँ आएर 2-3 महिना काठमाडौँ बसेँ होइन। बस्दाखेरि ए मेरो बच्चालाई त म जसरी पनि काठमाडौँ लिएर गएर पढाउँछु, यहाँ पढाउँदिनँ भनेर मैले दुःख गरेर नि काठमाडौँ लिएर आएर 4 वर्षमा लिएर आएर यहाँ अहिले 12 पास गरेँ मैले।
हजुर।
मैले कति दुःख गरेँ होला, कति उ गरेँ होला।
बाबुले काम पनि गरेको छ नि त्यो अनुसार। हामी खोजी खोजी आइरहेको छ बाबुलाई होइन, काम राम्रो
हजुर, अनि त्यही भन्यो भने पिर लाग्छ कि मलाई, एकदम रुनु मन लाग्छ।
नगर्नु नगर्नु प्लिज, आमाको मन हो, हुन्छ।
हजुर, मेरो बाबुले एकदम राम्रो गरे। अब एकचोटि अब जे होस् विदेश गए पनि अब यतै भए पनि राम्रो छ, उसको राम्रो देख्न पाऊँ होइन।
अझै अझै राम्रो गर्नुहुन्छ। हुन्छ हुन्छ, राम्रो मान्छेको राम्रै हुन्छ।
हजुर।
उहाँको सिप पनि छ, पिर नगर्नु। सन्जोग सानो हुँदा कस्तो बच्चा थियो तपाईँको अनुसार?
एकदम चञ्चले थियो, भनेको नमान्ने, एकदम जिता चञ्चले थियो।
अहिले चाहिँ अहिले त्यसमा फरक छ कि सेम?
अहिले अब के फरक भन्नु के नभन्नु, अब अहिले पनि अब उसको धुन गरि नै रहन्छ, यो नगर भने मान्दैन।
हजुर।
अहिले जस्तो भइदिए ऋणधन पनि पत्याउँथे, ऋणधन गर भने गर्न सकिन्थ्यो। त्यतिखेर अब आर्थिक कम थियो, कसैले पत्याउने थिएनन्, अनि त्यसले गर्दा गाह्रो भएर उसको चाहना पुरा गर्न सकेन। अब अहिले आफ्नो सपना चाहिँ के छ भने अब सरसल्लाह गर, अब 2-4 लाख रुपियाँले पुग्ने यति यता छ भने तिस्तामा यस्तो सामानहरू निकाल, आफू नि कमाउँदै गर, म पनि भरथेप गरिदिन्छु, गर, तँलाई चाहना छ भने, आफैले गर्न सक्छ भने गर भनिरहेको छु।
मेरो नाति हो, बालाखामा उसको बाबा आमाले लिएर गए, यस्तो थिए। सानो सानो बच्चामा यसरी नजाऊ बाबु हो भन्दाखेरि पनि मानेनन्, हामी यहाँ बसेर केही गर्न सक्दैनौँ भनेर छोरो बुहारी हिँडे। त्यति गर्दाखेरि म धेरै समय रोएर बसेँ। मलाई स्याहार गर्ने बुहारी, स्याहार गर्ने छोरो थियो हजुर हो, मलाई रुनु मन लाग्छ। बच्चामा त बिचरा बिना थियो, अब के भन्नु। सानो थियो, नभए सिँगान आउँथ्यो बच्चा, अब के भन्नु, झम्रा र ढुङ्ग्री भएर हिँड्थे। अहिले त अब उनीहरूको मुखमा हेरेर अघि चिन्नै सकिनँ अब नातिले मैले, अब भनेर भएन। उनीहरूको अब हाम्रो काखा पल्टमा जन्मेको नातिहरू हामी यस्तो सेतै फुलिया भइसक्यौँ, उनीहरूको मुखमा हेरेर धक लाग्ने भइसक्यो। मेरो कान्छो नातिको जय राम्रो होस्।
अब मेरै साथी हो, अब ऊ र म एउटै ब्याचको हो लगभग। ऊ र म अब सँगै खेलिन्थ्यो, सँगै डुलिन्थ्यो। अब उसले मेरो होइन, अब खेल्दा खेल्दै अब हामीले अब घाँस सास कुट्ने होइन, खेल्ने गर्दाखेरि अब उसले मेरो औँला नि फुटाइदिएको छ होइन, पुरै प्लाटा हानेर औँला फुटाइदिरहेको क्या अब होइन। म पुरै रुँदै घर गएको छु क्या अब त्यति बेला होइन। पछि 9-10 वर्षपछि भेट्दाखेरि होइन, त्योभन्दा अगाडि देखेको साथी कस्तो थियो र 9-10 वर्षपछि भेट्दाखेरि होइन, मैले नै चिन्न सकिनँ क्या अब आफ्नै साथीलाई क्या अब होइन, मैले नै चिन्न नसकी यतिसम्म डेभलप भएछ भनेर होइन, खुसी लाग्यो क्या हामीलाई नि होइन। अनि अब अस्तितिर झन् अस्ति अब मेरो दाइको छोराको वर्तमानतिर भेटियो होइन। अब त्यति बेला अब उसले अब आउँदाखेरि होइन, खुसी लाग्यो क्या अब होइन, साथीले लिएर ड्रोन सोन उडायो होइन, ल मेरो बाला बच्चाको साथी त ल यस्तो भइसकेछ होइन भनेर क्या खुसी लाग्यो नि त हामीलाई नि होइन। अझै मलाई त मेरो साथीले प्लेन बनाएर उडाइदियो हुन्थ्यो होइन, त्यस्तो लागिरहेको छ नि त मलाई त। मैले अघि नै भनेँ नि त होइन, साथी तिमीले अब ड्रोन मात्र होइन हेलिकप्टर बनाएर चाहिँ चट्ट लाएर उडेर गाउँमा आउनु पऱ्यो होइन, यति चाहिँ हुनु पऱ्यो, कस्तो तालले गएको मान्छे कस्तो तालले आयो त भनेर चाहिँ त्यो चाहिँ देखाउनु पऱ्यो भनेर चाहिँ मैले त्यस्तो सपना हामीलाई नै आउँछ के साथीलाई देखेर नै।
क्षेत्रीय शिक्षा निर्देशनालयले आयोजना गरेको प्रतिभा पहिचान भन्ने कार्यक्रम 2075मा प्रथम भएर त्यति बेला उनीहरूले रिमोटद्वारा चलाउने हवाईजहाज बनाएका थिए र यो क्षेत्रभरि नै उनीहरू प्रथम भएका थिए। त्यसकै कारणले हाम्रो विद्यालय पनि परिचित भयो। सञ्जीव, आदित्य लगायतका विद्यार्थीहरू मिलेर रोबोट तयार गरेका थिए। सञ्जीवको स्वभाव भन्नुपर्दाखेरि अलिअलि चकचके स्वभाव थियो। अब सामानहरू बिगार्ने, भत्काउने, फेरि जोड्ने, बनाउने ऊ गरिरहन्थ्यो। कति बेला गाली पनि गऱ्यौँ, के गरेको यो भनेर उसलाई गाली पनि गऱ्यौँ, हप्कायौँ पनि। तर ऊभित्रको पहिचान, ऊभित्रको क्षमतालाई चाहिँ ऊ जसरी पनि त्यो गरेरै छाड्थ्यो। अहिले उसको टिमका साथीहरू पनि सबै बाहिर, यहाँबाट केही हुँदो रहेछ भनेर बाहिर गइसकेको अवस्थामा ऊ एक्लैले ह्यान्डलिङ गरेर बसिरहेको छ होइन। त्यसैले उसलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी।
यस संसारमा सबै मानिस एउटै हुँदैनन्। कोही सामान्य जीवन जिउन जन्मिन्छन् र कोही त्यस्तो सोच लिएर जन्मिन्छन् जसले समाजलाई नयाँ बाटो देखाउँछ, नयाँ विचार ल्याउँछ, नयाँ कुरा बनाउँछ र परिवर्तन गर्छ। यस्ता मानिसहरू केवल आफ्नो देशका लागि मात्र होइन, संसारभरका लागि महत्त्वपूर्ण हुन्छन्। आजको युगमा प्रविधि केवल सुविधा होइन, यो सम्भावनाको ढोका हो र यही सम्भावनालाई आफ्नो जीवनको उद्देश्य बनाएका एक नयाँ सोचका प्रतिनिधि हुन् सञ्जीव विश्वकर्मा। यो कथा केवल सञ्जीवको मात्र होइन, यो ती सबै मेहनती, लगनशील र लुकेका प्रतिभा भएको मानिसहरूको कथा हो। सञ्जीव त केवल एक झिल्का मात्र हो जसले आफ्नो लागि आशा सिर्जना गरिरहेको थियो, तर उनलाई थाहा थिएन कि उनको कामले धेरैको जीवनमा प्रेरणा फैलाउँदैछ। सञ्जीव विश्वकर्मा नाम मात्र होइन, एउटा गुन्जिरहेको आवाज, एउटा आशा र भोलिका युवाहरूका लागि एउटा प्रेरणा हो।